विशेष उद्देश्यको लागि सृष्टि गरिएको अनि असल काम गर्नको लागि उद्धार गरिएको। विशेष कामको लागि तपाईँ र म सृष्टि भएका छौँ अनि तपाईँ र म उद्धार पाउनुको एउटा उद्देश्य छ है। एउटा उद्देश्यको लागि तपाईँ र म बोलाइएका छौँ, एउटा उद्देश्यको लागि तपाईँ र म छानिएका छौँ। आजको वचन हो एफिसीको पुस्तक 2 अध्यायको 10 पद, अनि हामी यसको रूपरेखा चाहिँ एकदेखि नै हेर्नेछौँ, तर तपाईँले मसँग एफिसी 2 अध्यायको 10 पदलाई खोल्नुहोस्। यदि तपाईँसँग बाइबल छ भने तपाईँले खोल्नुहोस्, नभएदेखि यहाँनिर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईँको छेउबाट देखिन्छ भने वचनले यसरी भन्छ, किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सीपहरू हौं। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। प्रभु, हामी धन्यवाद दिँदछौँ यो वचनको लागि। हामी जान्दछौँ तपाईँले हामीलाई एउटा विशेष उद्देश्यको लागि सृष्टि गर्नुभएको छ, एउटा विशेष कामको निम्ति तपाईँले बनाउनु भयो। यो संसारमा म एक्लै अनि म उद्देश्यविहीन छैन, मेरो एउटा मूल्य छ। म चाहिँ बेकारको मान्छे होइन। प्रभु, तपाईँको नजरमा तपाईँले मलाई महत्त्वपूर्ण बनाउनु भएको छ। तपाईँले हामी प्रत्येकलाई पनि महत्त्वपूर्ण बनाउनु भएको छ, येशू ख्रीष्टको नाउँमा। जब यो वचन हामी पढ्छौँ, तपाईँको मनमा धेरैपल्ट उब्जिने धेरै प्रश्नको उत्तर तपाईँले पाउनुहुन्छ। धेरैपल्ट हाम्रो मनमा उब्जिने प्रश्नहरू, म को हुँ, म किन यो संसारमा छु, म के को लागि यहाँ छु, म मेरो मृत्युपछि कहाँ जान्छु, म मरेपछि के हुन्छ भन्ने प्रश्नले हाम्रो जीवनलाई धेरैपल्ट सताइराखेको हुन्छ, हाम्रो विचारलाई धेरैपल्ट सताउँछ। तपाईँ कहिल्यै एउटा यो एक्सपेरिमेन्ट गर्नुहोस्, यो प्रयोग गर्नुहोस्। तपाईँ एउटा ठुलो ऐनाको अगाडि, मिररको अगाडि तपाईँ उभिनुहोस् अनि माथिदेखि तलसम्म आफैले आफूलाई हेर्नुहोस् अनि निहालेर है, अरू कुरामा कन्सन्ट्रेट नगरिकन, अरू कुरामा ध्यान नदिकन केही कुरा पनि एकछिनको लागि तपाईँको मनबाट निकाल्नुहोस् अनि ऐनामा आफ्नो अनुहार एकछिनसम्म, एटलिस्ट तपाईँले 1 मिनटसम्म दिमाग अरू अन्त नचलाइकन है तपाईँले हेर्नुहोस्। तपाईँले एकछिन आफूले आफूलाई चिन्नुहुन्न, तपाईँ आफै आफूलाई म को हो भनेर थाहा गर्नुहुन्न। हामी बाहिर हिँड्दा होइन, कसो कसो गर्दा म को हुँ भनेर गर्वसँग हिँड्दछौँ, तर जब हामी आफैले आफैलाई निहालेर हेर्छौँ भने म को हुँ भन्ने कुराको अर्थ हामी बुझ्दैनौँ। मान्छेलाई हेलो, जय मसीह, प्रेज the lord, मेरो नाम राजु हो म भन्छु, तर वास्तवमै म हुँ को, मेरो अर्गन के हो, म कहाँबाट यहाँ आएको छु, म किन यो संसारमा छु, के म पनि मान्छे भए पनि, सास फेरे पनि, दुईटा खुट्टामा उभिए पनि एउटा साधारण जानवरहरू जस्तै, पशुहरू जस्तै हो। जन्मियो, हुर्कियो, विवाह गर्यो, छोराछोरी जन्मायो, त्यसपछि फेरि मर्यो, अस्तित्व सकिएर जान्छ। वास्तवमै म को हुँ? परमेश्वरले मलाई किन बनाउनु भयो? आज तपाईँले यसको उत्तर यहाँ पाउनुहुनेछ। म को हुँ, म किन जन्मिएको हुँ? है, त्यसै गरिकन परमेश्वरको योजना मेरो जीवनमा के छ, परमेश्वरको योजना मेरो जीवनमा के छ, किन म यहाँ छु भन्ने तपाईँले यहाँनिर उत्तर पाउनुहुनेछ। एफिसी 2 अध्यायले यसको उत्तर एकदमै स्पष्टसँग दिन्छ। एफिसी 2 अध्याय यदि 1 देखि 9 सम्म हेऱ्यौँ भनेदेखि यहाँनिर हामी पाउँछौँ 1 पदमा 1 देखि 3 सम्ममा है, यो चाहिँ हामी पापमा मरेका थियौँ। एकपल्ट हामी पापको, क्रोधको, अनाज्ञाकारिताको, परमेश्वरको बागीपना, परमेश्वरको विरुद्धको जीवन तपाईँ र मैले जिराखेका थियौँ। हामी उहाँ विरुद्ध भएका थियौँ। हाम्रो हृदयले चाहेर नचाहेर पाप गर्दथ्यो अनि परमेश्वरबाट हामी टाढा भएको। यो पाप के हो? सबैभन्दा पहिला यो पाप चाहिँ तपाईँ र मैले सोच्छौँ कसैलाई हत्या गर्नु, मार्नु, कुटपिट गर्नु, चोरी गर्नु होइन। मैले एकजना नेपाल झापामा हुँदा एकजना एकदमै भलाद्मी है, भलाद्मी मान्छे, नाम चलेको मान्छे, उहाँलाई सुसमाचार सुनाउनु भयो। मैले पाप गरेको छैन बाबु, मैले कसैको मन दुखाएको छैन, मैले मारेको छैन, होइन, मैले केही पनि गरेको छैन, होइन, आफूले आफूलाई म सिनर होइन भन्ने कुराको प्रमाण गर्न खोजिराखेको। तर वास्तवमा यहाँनिर भनेको पाप चाहिँ नि यो चाहिँ पापको परिणाम हो। सुन्नुहोस् है, काटमार गर्नु, चोर्नु, हत्या गर्नु, लुटपाट गर्नु, व्यभिचार गर्नु, यो सबै कुरा चाहिँ पापको परिणाम हो। तर पाप चाहिँ वास्तवमा के हो? परमेश्वरको बागी हुनु, उहाँको विरुद्धमा खडा हुनु। यशायाले भन्छ उहाँतिर हाम्रो पीठ फर्काउनु नै वास्तवमा पाप हो। अनि यहाँनिर पावलले भन्छन् हामीहरू एकपल्ट पापमा मरेका थियौँ, अनाज्ञाकारिताको सन्तानहरू थियौँ, हामी अनाज्ञाकारी थियौँ, परमेश्वरको कुराहरू मान्दैन थियौँ, उहाँको कुराहरू सुन्दैन थियौँ, उहाँबाट हामी टाढिएका थियौँ। अनि त्यसपछि 4 देखि 9 सम्ममा यहाँनिर पावलले व्याख्या गर्नुहुन्छ कि परमेश्वरले उहाँको अनुग्रह र कृपाको कारणले गर्दा हामीलाई त्यो पापमा मरेको जीवनबाट फेरि जीवन दिनुभयो। हालेलुया। पावलले किन यो कुरा दोहोऱ्याउनु हुँदछ? मान्छे चाहिँ वास्तवमा पाप गर्दा मरेको थियो। हामी चाहिँ स्पिरिचुअली रूपमा, यहाँनिर पावलले शारीरिक मृत्युको कुरा गरेको होइन, तर आत्मिक रूपमा मानिस मरेको थियो। कसरी? यदि परमेश्वरसँग हाम्रो सम्बन्ध हुँदैन, उहाँसँग सङ्गति हुँदैन, उहाँसँग हाम्रो सधैँको व्यवहार हुँदैन भने हामी मानिसहरू चाहिँ उहाँ बिना मरेको हुन्छौँ। हाम्रो सोल, हाम्रो हृदय, हाम्रो रुह उहाँबाट डिपार्ट भएको हुन्छ, उहाँबाट छुट्टिएको हुन्छ। जब परमेश्वरले आदिमा मानिसलाई सृष्टि गर्नुभयो, उहाँले जीवनको सास मानिसमा फुकिदिनु भयो। यो सासको कारणले गर्दा हामीहरू आत्मिक रूपमा जीवित छौँ। तर यदि हामी उहाँसँग फेरि लगातार सङ्गतिमा छैनौँ भने उहाँको आत्मासँग हाम्रो सङ्गति हुँदैन, उहाँबाट हामी छुट्टिएको हुन्छौँ। अनि उहाँबाट छुट्टिनु भनेको चाहिँ एकर्डिङ टु the Bible यो चाहिँ पाप हो, परमेश्वरको बागी हुनु हो, परमेश्वरको विरुद्धमा हुनु। हालेलुया। त्यसकारण हामी उहाँमा रहिरहनुपर्छ। र बाइबलले भन्छ एक समयमा हामी उहाँविहीन थियौँ, उहाँलाई चिन्दैन थियौँ। हामी कतिजना बर्न क्रिस्चियन को को हुनुहुन्छ यहाँ? जन्मिँदै प्रभु पाएकोहरू, जन्मिँदै प्रभु, रेचल, आमोस, होइन, यहाँ थोरैजनाहरू। वास्तवमा बर्न क्रिस्चियन हुँदैन कोही पनि है, जन्मिँदै क्रिस्चियन कोही पनि हुँदैन। प्रभुलाई विश्वास गर्ने भनेको एउटा उमेर, एउटा समय, एउटा टर्निङ पोइन्ट आउँछ अनि मात्रै हामी ख्रीष्टमा हुन्छ। जन्मिँदै क्रिस्चियन हुनु भनेको त्यो जस्ट रिलिजन मात्रै हो। तर प्रभुलाई वास्तवमा हामीले चिन्ने भनेको पछि ठुलो भएपछि, हामी मेच्योर हुँदै गएपछि, हाम्रो विचारहरू वृद्धि हुँदै गएपछि मात्रै उहाँलाई हामी विश्वास गर्छौँ। हामी सबैजना न्यू बर्न क्रिस्चियनहरू हौँ, होइन, न्यू बर्न अथवा बर्न अगेन क्रिस्चियन भन्दछौँ। सो यहाँनिर हामी पाउँदछौँ कि हामी चाहिँ एक समयमा उहाँभन्दा बाहिर थियौँ, हामी मरेका थियौँ, होइन, उहाँ अनाज्ञाकारिताका सन्तानहरू थियौँ, परमेश्वरको विरुद्धमा थियौँ। तर परमेश्वरले ठिक समयमा, सही समयमा उहाँले आफ्नो अनुग्रह हामी माथि पठाउनु भयो। उहाँको कृपाको कारणले गर्दा हामी के भएका छौँ? फेरि फर्किएका छौँ र हाम्रो पुनरुत्थान भएको छ। हामीमा चाहिँ त्यो नयाँ आत्मा, नयाँ हृदय सृष्टि गरिएको छ। त्यो हृदय, जुन हृदय पहिला मरेको थियो, त्यो हृदय जो परमेश्वर विहीन भएर सुक्खा भएको थियो, तर परमेश्वरले हामीलाई फेरि जीवित बनाउनु भयो। हालेलुया। हामीलाई फेरि जीवित बनाउनु भयो उहाँमा। यो चाहिँ हाम्रो हृदयमा परमेश्वरले दिएको रिभाइभल हो। हालेलुया। र यो कृपाको कारणले गर्दा हामी उद्धार पाएका छौँ, हामी उद्धार पाएका छौँ। र परमेश्वरको हामी अगाडि हेर्दै गयौँ भने पाउँदछौँ कि कामद्वारा होइन, उद्धार पाउनको लागि कुनै कामले होइन, तर हामी उद्धार पाएको कारणले काम गर्दछौँ। हालेलुया। उद्धार पाउनको लागि गर्नुपर्ने प्रयास या काम होइन, तर उद्धार पाएको कारण हामी विश्वासी जीवनमा काम गर्ने। कारण पावलले 10 पदमा भनेको कुरा चाहिँ कतिजना मानिसहरूले विचार गर्छन्, why should we go church, why should we go, हामी किन जानु मण्डलीमा?
हामी विश्वासी हौँ, हामी क्रिस्चियन हौँ, म बाइबल पढ्छु, प्रार्थना गर्छु, वचन सुन्छु, एक्लै बस्छु, ताली बजाउँछु, म इनफ छैन र भन्दा। तर पावलले भन्छ हामीले गर्नुपर्ने प्रयास र प्र्याक्टिस चाहिँ हामीले गरिराख्नुपर्छ। हामीले उद्धार पायौँ नि, क्याल्भिनिजम, क्याल्भिनको थियोरीले भन्छ हामीले उद्धार पाइसक्यौँ। एकपल्ट उद्धार पाएपछि गुम्दैन। यस उद्धार फेरि फेरि गुम्दैन, तर उद्धारलाई बचाइराख्नको लागि चाहिँ हामीले काम गर्नुपर्छ। बाइबलले स्पष्ट भन्छ, जो मर्ने बेलासम्म विश्वासी भइराख्छ उसको उद्धार हुन्छ। हालेलुया। आज होइन, भोलि होइन, पर्सि होइन, डेली लाइफमा हामी चर्च जाने, सङ्गति गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, उपवास बस्ने, एउटाले अर्कोलाई भेट्ने, एउटाले अर्कोलाई उत्साह दिने, एउटाले अर्कोलाई सिकाउने काममा हामीहरू कहिले पनि थाक्नु हुँदैन। त्यो कारण चाहिँ तिमीहरू असल कामको लागि त्यति मात्र होइन, यो हाम्रो आत्मिक सङ्गतिको कुरा हो। बाँकी कुराहरू दया देखाउने कुरा, प्रेम देखाउने कुरा, उत्साह दिने कुरा, सहयोग गर्ने कुरा, सहायता गर्ने कुरा, यो हामीले दैनिक रूपमा गर्ने काम हो मेरो प्रियहरू। त्यस कारणले पावलले भन्छ असल कामको निम्ति तिमीहरू छानिएको। हालेलुया, हालेलुया। अब समग्रमा पाप चाहिँ के हो? परमेश्वरबाट अलग हुनु अथवा विशेष उहाँको उद्देश्यमा नहिँड्नु। मैले भनिहालेँ, तपाईँले घरमा नि एउटा बिरालो लिएर आउनुभयो, म्याउ होइन, बिरालो ल्याउनु भयो। बिरालोलाई चाहिँ के को लागि घरमा पाल्नु भएको? मुसा मार्छ होला भनेर पालेको। तर बिरालोले मुसा मार्दैन, अल्तै देख्यो भने भौ भौ पो गर्न थाल्छ। बिरालोले भुकेको मुसा नमारेको मनपर्छ? उसको उद्देश्य के हो? तपाईँले एउटा साइकल किनेर लिएर आउनुभयो, मोटरसाइकल किनेर लिएर आउनुभयो, उद्देश्य के हो? चढ्ने, कुदाउने। बाइक किनेर लिएर आए पनि त्यसलाई चाहिँ तपाईँले ठेल्नै पर्यो, पाइडलै लगाउनु पर्यो भनेदेखि केही उद्देश्य, तपाईँको उद्देश्य पुरा भयो? त्यसको मान्छेको पनि एउटा उद्देश्य छ, तर जब त्यो उद्देश्यमा हामी हिँड्दैनौँ भने चाहिँ हामीले पाप गर्न थाल्दछौँ भनेको। सो उहाँको उद्देश्य, जुन उद्देश्य र तपाईँ र म सृष्टि भएको छौँ, त्यो उद्देश्य अनुसार नहिँड्नु, नबनिनु, नचल्नु चाहिँ पाप हो। हालेलुया। पाप गर्न ठुलो हत्या गर्नु पर्दैन, पाप गर्न ठुलो चोरी गर्नु पर्दैन। अनाज्ञाकारिताको जीवन जिउनु नै पापमय जीवन जिउनु हो। त्यसको हामी अगाडि बढ्नेछौँ। यहाँ 10 पदमा पावलले भन्छन् कि हामीले किन उद्धार पाएका छौँ, हामीले उद्धार पाउनुको रिजन के हो, किन पाएको, कसरी पायौँ, त्यो त पावलले 9 पदसम्ममा भनिसक्नुभयो। किन पायौँ त्यो पनि भनिसकेको छ होइन। मुख्य समस्या के हो? 1 2 3 पाप हो, अनाज्ञाकारिता हो, परमेश्वरबाट अलग हुनु हो। 4 5 6 7 8 9 पदमा हामीले हेऱ्यौँ भनेदेखि कृपाको कारणले हामीले उद्धार पायौँ, तर किन चाहिँ पाएको त, हामीले किन उद्धार पायौँ? 10 पदमा पावलले भन्नुहुँदछ, किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। हामी असल कामद्वारा हामी चाहिँ धर्मी ठहरिएको होइन, असल काम गरेको कारण उद्धार पाएको होइन, असल कामको कारणले उहाँले हामीलाई चुन्नु भएको होइन। हामीलाई उहाँले चुन्नुको कारण चाहिँ के हो? उहाँको कृपाको कारणले उहाँले हामीलाई चुन्नुको कारण चाहिँ एउटा विशेष उद्देश्यको लागि चुन्नु भएको छ। हालेलुया। हामी एउटा विशेष उद्देश्यमा चुनिएका छौँ। हामी असल कामद्वारा उद्धार पाएकाहरू होइनौँ। त्यसो भए त होइन, पैसावालाहरूले धेरै उद्धार पाउँथ्यो होला है। कहिले कहिले म विचार गर्दछु, यदि हामीले किनेर उद्धार पाउने भए अम्बानीले कति धेरै उद्धार किनिसक्थ्यो होला, हामी त जिरो हुन्थ्यौँ होइन, हो कि होइन? तर हाम्रो प्रयासले, हाम्रो कामले, हामीले गर्ने कुनै पनि कुराले, बाहिरी कुराले हामीलाई उद्धार दिएको होइन। हामी चाहिँ उहाँको उद्देश्यभित्र भएको कारण उद्धार पाएका मानिसहरू होइन। उहाँको उद्देश्यभित्र थियौँ हामी बिगिनिङबाट, सुरुबाट नै। त्यो कारण अब त्यसो भए के त, उद्धार त पाइसकियो, तर यो उद्धार पाइसकेपछि चाहिँ हामी असल कामको निम्ति हिँड्नुपर्छ है भनेर पावलले हामीलाई सिकाउनुहुन्छ। आज हामी पाँचवटा शक्तिशाली सत्य, यो पदबाट पाँचवटा एकदमै पावरफुल ट्रुथहरू हामी हेर्न गइराखेका छौँ। हामी परमेश्वरका सिपहरू, उहाँको हातको सिपहरू। मसँग भन्नुहोस् त, हामी नभन्नुहोस्, म भन्नुहोस्, म उहाँको हातको सिप हो, कला हो, कृति हो। उहाँले मलाई बनाउनु भएको हो। उहाँले बनाउँदै गर्नुभयो। तपाईँलाई थाहा छ उत्पत्तिको पुस्तकमा सृष्टि गरिसकेपछि बनाइसकेपछि यसो हेर्नुभयो अनि के भन्नुभयो थाहा छ? वाउ, हालेलुया, हालेलुया। उहाँले यसो हेर्दाखेरि ओहो के जन्मियो भन्नु भएन, के पो बनियो भन्नु भएन। उहाँले के गर्नु, यसो हेर्नुभयो, वाह। वचनमा छ जब उहाँले हेर्नुभयो अति सुन्दर देखियो। हालेलुया। मैं क्यों ए हूँ, मैं क्यों ओ हूँ, मैं क्यों ऐसा हूँ, मैं क्यों ऐसा हूँ, होइन, मैं जैसा हूँ उसका हूँ। हालेलुया। म जस्तो भए पनि उहाँले बनाउनु भएको उहाँको उद्देश्यमा छु म। म कस्तो देखिन्छु, म के छु भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। हालेलुया। किनकि हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू। अब हेर्नुहोस् है, यहाँनिर बाइबलले भन्छ यो खण्डमा विशेष गरिकन यहाँनिर पोइमा भन्ने शब्द प्रयोग गरेको छ। पोइमा जसको अर्थ हुँदछ कृति है, उहाँले बनाउनु भएको असल सुन्दर काव्य रचना भन्छौँ हामी, होइन, रचना, सृष्टि, रचना, होइन, उहाँले बनाउनु भएको सबभन्दा बेस्ट। हालेलुया। पोएम भन्छ नि, पोएम एउटा कृति हो। पोएम चाहिँ पोइमा भन्ने शब्दबाट आएको होइन, यो चाहिँ बनाउने भन्ने शब्दसँग सम्बन्धित छ। पोइट्री होइन, पोटरहरू, यो शब्दहरू एउटै कुराको विभिन्न हाँगाहरू हो। तर ग्रिकमा यहाँ पोइमाको अर्थ हुँदछ कि उहाँको हातको सिपहरू, उहाँले बनाउनु भएको सबै बेस्ट कलाकारिताहरूमध्ये, उहाँले सृष्टि गर्नुभएको सबै असल थोकहरूमध्ये सबभन्दा बेस्ट चाहिँ तपाईँ र म हो। हालेलुया। तपाईँ र म हो उहाँले बनाउनु भएको सबभन्दा असल कुरा, उत्कृष्ट, होइन, उत्कृष्ट। मसँग भन्नुहोस् त, म उहाँको उत्कृष्ट कृति हो। कस्तो संस्कृत बोल्थेँ मैले, होइन? ओके, हामी के हो? उहाँको हातको उत्कृष्ट सृष्टिहरू उहाँले हामीलाई बनाउनु भएको। हालेलुया। जब यो पद तपाईँ पढ्नुहुन्छ ध्यान दिएर, तपाईँ घरमा एक्लै बस्दा यो पदको यो खण्डलाई तपाईँले पढ्नुहोस्। तपाईँ ऐना हेर्दै गर्दा, मिरर हेर्दै गर्दा, या कुनै पनि काम गर्दै गर्दा, होइन, तपाईँ अघि भने जस्तै रिसाउँदै गर्दा, क्रोध गर्दै गर्दा तपाईँले सोच्नु, तपाईँ को हो? उहाँको हातको असल सिप हो। हालेलुया। उहाँको कृति हो, उहाँको सृष्टि हो। गएको बिहिबार बेलुका मलाई एकदमै डिफिकल्ट भयो राति सुत्नलाई है, अनि एकदमै एन्जाइटी जस्तो भयो। अनि बिहान उठ्यौँ, पास्टर आमासँग चिया खाँदै मैले भने म सायद अब एक वर्ष ब्रेक गर्नुपर्छ होला मिनिस्ट्रीमा, होइन, यता यो डिफिकल्टिज, त्यो डिफिकल्टिज, यो त्यो, सायद मलाई धेरै गाह्रो भइराखेको छ म्यानेज गर्नलाई, एक्लै मैले सकिराखेको छैन, अब एक वर्ष मैले ब्रेक लिनुपर्छ कि भनेर आफै आफैले चिन्तित भइराखेको जस्तो मलाई फिलिङ भयो। अनि पास्टर आमासँग सेयर गऱ्यौँ, चिया खायौँ। अनि चिया खाएर गएपछि मेरो डेली स्टडीमा रुटिनमा यो खण्ड मैले पढ्दै थिएँ, एफिसीको पुस्तक 2 अध्याय 1देखि 10सम्म। अनि म पढ्दै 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 10मा ठ्याक्क पुगिसकेपछि मेरो हृदय अचम्म प्रकारले भावुक भयो क्या यो पदले गर्दा। यो वचन आज मेरो सिरिजको अर्कै वचन हो। यो वचन आउनुको कारण चाहिँ के हो भने यो वचनले चाहिँ मेरो हृदय छोयो, मेरो टर्निङ पोइन्ट कि म चाहिँ उहाँको बेस्ट सृष्टि हो। हालेलुया। कहिले कहिले हामी निराश हुँदै गर्दा, कहिले कहिले हामी चिन्ता हुँदै गर्दा, कहिले कहिले हामी एक्लोपनाको महसुस गर्दै गर्दा तपाईँले यो वचन सम्झिनुहोस् अनि भन्नुहोस्, म उहाँको बेस्ट सृष्टि हो र उद्देश्यको लागि बनिएको। एउटा उद्देश्य छ परमेश्वरको, एउटा पर्पोज छ तपाईँ र मलाई चुन्नु, तपाईँ र मलाई छान्नु, तपाईँ र मलाई बोलाउनको निम्ति। आमेन। उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। आमेन। यहाँनिर हामी वचनमा हेर्दछौँ म कसरी बनिएको छु। एउटा फिजिकल होइन, शारीरिक कुराहरू बताएको छ। भजन सङ्ग्रह 1 अध्यायको 39को 14 पदमा म भयानक र अद्भुत रीतिले बनाइएको छु। हेर्नुहोस् त, हाम्रो बनावटको बारेमा विचार गर्यौँ भने पनि अचम्म प्रकारको सृष्टि छ।
अचम्म प्रकारले हामी बनाइएका छौँ, हाम्रो सृष्टिहरू हेऱ्यो भने, होइन? अनि त्यसपछि हामी यशैयाको पुस्तक 64:8 हेऱ्यौँ भने आइजाया च्याप्टर 64 भर्स 8 ले भन्छ, तापनि अब हे परमप्रभु तपाईँ हाम्रो पिता, हामी माटोहरू हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, हामी तपाईँकै हातका कार्यहरू हौँ। यहाँनिर यशैयाले भन्नुहुन्छ, यो चाहिँ उनीहरू बन्दी जीवनमा, उनीहरू चाहिँ क्याप्टिभमा भएको बेला, उनीहरू चाहिँ दासत्वको जीवन बिताइराखेको बेलामा उनीहरूको हृदय चाहिँ अचानक रूपमा भावविहीन हुँदछ, उनीहरूको हृदय अचानक परमेश्वरतिर फर्कन्दछ। यो चाहिँ एउटा पश्चातापको प्रार्थना मात्रै होइन, यो चाहिँ नम्रताको स्वीकारोक्ति, एक्सेप्सन हामी हेर्दछौँ, उसले स्वीकार गर्दछौँ, हे परमेश्वर हामी जे भए पनि, हामी जस्तो भए पनि, हामीले अपराध गरे पनि, हामीले पाप गरे पनि, ओ प्रभु तपाईँ हाम्रो कुमाले हो, हामीहरू टुटेका छौँ, हामीहरू भाँचिएका छौँ, हामीहरू फुटेका छौँ, तर हामीलाई बनाउने तपाईँ हुनुहुन्छ प्रभु, हाम्रो जीवन तपाईँको हातमा दिन्छौँ। आमेन। यो नम्रतासँग यर्मियाले यसरी प्रार्थना गर्नुहुन्छ, यसरी भन्नुहुन्छ, पिता तपाईँ हाम्रो कुमाले हुनुहुन्छ। कुमालेले जब भाँडा बनाउँदै गर्छ, होइन, उसको त्यो चक्कामा भाँडाहरू घुम्दै जाँदा घुम्दै जाँदा कहिले कहिले आकार विहीन भएर निस्किन्छ, अनि उसले त्यो माटोलाई फ्याल्दैन। याद गर्नुहोस् है, हाम्रो नेपालमा चाहिँ त्यस्तो खालको माटो प्रशस्तै हुन्छ, फ्याले फ्याल्दै अर्को लिएर आउँदा हुन्छ भन्छ, उनीहरूले फ्याल्दैन, बनाइसकेर पोलेर फुटे पनि उनीहरूले फ्याल्दैन है। मैले चाहिँ यो पोटरको बारेमा पढिराखेको थिएँ एक दिन, एउटा राम्रो भिडियो पनि छ, म भेटेँ फेरि भने तपाईँलाई पठाउँछु, एकदमै राम्रो विशेष उद्देश्यको लागि तोडिएको, होइन, कुमाले भन्ने विषयमा बाइबलमा धेरै ठाउँ पाउँछौँ। अनि यो चाहिँ बिग्रिएर फुटे पनि उसले के गर्छ, उठाएर त्यसलाई फेरि एउटा उद्देश्यको लागि बनेको, होइन, बनेको त्यो फुट्यो भने त्यसलाई फेरि अर्को थोक बनाएर भए पनि चलाउँछ नै चलाउँछ। त्यसलाई सुपर ग्लुले टाँसेर भए पनि त्यसलाई अर्कै डिजाइन बनाएर, त्यसमा पानी अडिएन भने फुल राख्ने फुलदानी बनाइदिन्छ। कहीँ न कहीँ परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। आमेन, हालेलुया। अनि त्यसकारण यहाँनिर भन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, हामीले गल्ती गर्यौँ, हामी तपाईँका हातका सिपहरू हौँ, कृपा फेरि हामीमा बनाउनुहोस्, तपाईँको दया हामीलाई देखाउनुहोस्। हालेलुया। यहाँनिर अर्को शब्द हामी पाउँछौँ, पिता भन्ने शब्द। पिता के हो? फादरको कुरा गरेको छ, जो चाहिँ सम्बन्धको, तपाईँ र हाम्रो बिचको सम्बन्ध, relationship between you and me, परमेश्वर र मेरो बिचको सम्बन्धलाई यहाँनिर बताएको छ। हालेलुया। हामी ख्रिस्टमा छौँ, प्रभुमा हौँ, हामी विश्वासी हौँ। यस, म क्रिस्चियन हो, मेरो नाम त एन्थोनी फर्नान्डो हो भनेर भने पनि यदि सम्बन्ध चाहिँ ख्रिस्टसँग बनेको छैन भने नि फर्नान्डो पनि खाल्टो हुन्छ है। हाम्रो सम्बन्ध चाहिँ उहाँसँग बलियो बनाएर राख्नुपर्छ। हालेलुया, हालेलुया। किनकि उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो बुबा हुनुहुन्छ, संरक्षक हुनुहुन्छ। बुबा भनेको एउटा परिवारको एउटा ओत दिने जग्गा होइन, एउटा ओत, सबै कुरा त्यहाँ गरेर अड्किन्छ सब कुरा। अनि यहाँनिर पिता भन्ने सम्बन्ध, एउटा रिलेसनसिपको संरक्षण, प्रोटेक्सनको कुरा गरेको छ। है, हामीलाई उहाँले जोगाउने, बचाउने, होइन, रोक्ने सबै काम गर्नुहुन्छ। करुणा, कृपा, कम्पेसन, दया, प्रेम उहाँबाट हामी पाउँदछौँ। र यो कुरा इजरायलीहरूले स्वीकार गर्छन्, हामीले पाप गर्यौँ तर तपाईँ अझै पनि हाम्रो पिता हुनुहुन्छ। हालेलुया। छोराछोरीले कहिले कहिले सानो मिस्टेक गर्यो भनेर तपाईँले कुटेर घरबाट निकालिदिनु हुँदैन, तर उसलाई तपाईँले अझै माया गर्नुहुन्छ, करेक्सन गर्नुहुन्छ अनि सिकाउनुहुन्छ। हालेलुया। सो इजरायलले बार बार परमेश्वरलाई पिता भनेर सम्बोधन गरेको छ। व्यवस्थाको पुस्तकमा तपाईँले हेर्नु भने 32:6, रोमी 8:15 हामी पाउँछौँ हाम्रो अब्बा हुनुहुन्छ। हालेलुया। हामी माटो हौँ, माटो चाहिँ कमजोर हो, होइन, कमजोर टक्कै फुट्छ, पानी पऱ्यो भने गिलो हुन्छ, भिज्छ, बिग्रिन्छ। यहाँनिर यर्मियाले भन्नुहुन्छ हामी माटो हौँ, कमजोर छौँ, आकारविहीन छौँ, हामी के बनिनु पर्ने हो भन्ने कुरा हामी आफैलाई थाहा छैन। हामी तपाईँमा निर्भर गर्दछौँ प्रभु। हालेलुया। एउटा माटो चाहिँ केमा निर्भर गर्छ? कुमालेमा निर्भर गर्छ। तपाईँले जस्तो बनाउनुहुन्छ कुमाले, हजुर म त्यस्तै बनिन्छु भनेर उसले समर्पण गर्छ।
हो कि होइन? माटोले आफै चल म चाहिँ यस्तो बनिन्छु, त्यो घुमिरहेको चक्कामा यस्तो बनिन्छु भनेर हात उचिरह्यो भने ए फिलिली भएर जान्छ, होइन? एउटा कुना निस्केर अर्कै प्रकारको भाँडो जस्तो देखिँदैन, हो कि होइन? घुमेको चक्कामा कहिले हेर्नुभएको छ? घुमेको चक्कामा सानो मिस्टेक गरिदिनु भयो भने त्यसको सेप नै अर्कै भएर जान्छ। तर हामी चाहिँ उहाँको उद्देश्यमा बिल्ड भइराखेका छौँ, भरोसा है। यर्मियाले भन्छन् हाम्रो भरोसा तपाईँमा छ प्रभु। हालेलुया। हामी तपाईँमा भरोसा गर्छौँ। आमेन। तपाईँले फेरि बनाउन सक्नुहुन्छ। हामी बार बार टुटेका छौँ, भाँचिएका छौँ, फुटेका छौँ, तर तपाईँले हामीलाई बनाउनुहोस्, हामीलाई आकार दिनुहोस्, हामीलाई सुधार्नुहोस्। भाँचिएकोलाई, फुटेकोलाई होइन, तपाईँ फेरि बनाउने, फेरि एउटा उद्देश्यमा ढाल्न सक्नुहुन्छ। आमेन। अर्को कुरा, तपाईँ कुमाले हुनुहुन्छ, तपाईँ सार्वभौम हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। हामी उहाँको नियन्त्रणमा छौँ। वचनले चाहिँ हामी उहाँको नियन्त्रणमा छौँ। कुमाले भन्नुको मतलब चाहिँ के हो भने हामी उहाँको नियन्त्रणमा छौँ। तपाईँ र म आफ्नो कन्ट्रोलमा होइन, तर कसको कन्ट्रोलमा? उहाँको कन्ट्रोलमा छौँ। हालेलुया। उहाँले कस्तो ड्राइभ गर्नुहुन्छ। हामी कहिले कहिले सफल हुँदै गर्दा, हामीले खोजेको कुरा, हामीले चाहेको कुरा पाउँदै गर्दाखेरि हामीलाई खोज, मैले गरेँ। म सानो हुँदा आमोस यहाँ छ, ऊ पनि सानो थियो, म पनि सानै थिएँ होइन। हामी यङ होइन, 25, 26, 27, ऊ भर्खर 5-6 वर्षको हुँदाखेरि मेरो दामी स्कुटर थियो त्यो बेलामा, ट्यार। अनि अगाडि उसलाई राख्यो, त्यो गाडी घुमाउने ठाउँ यस्तो घुमायो, ऊ पनि सँगसँगै के अरे उसलाई यस्तो लाग्थ्यो कि यो गाडी चाहिँ मैले घुमाइराखेको छु जस्तो होइन। तर कसले घुमाइरहेको थियो एक्चुअली? गाडी चाहिँ मैले घुमाइरहेको, यता घुमायो, उसलाई यस गाडी घुम्यो, उता त्यो खाल्टोहरूमा टुकटुक त्यो टकटक गर्दा टुक्री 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 खुसी हुने क्या, रमाइलो लाग्ने। ऊ सानो थियो, अहिले त ठुलो भइसक्यो, अब भन्नु हुँदैन होइन। सो हामी के गर्छौँ, हामीलाई लाग्छ सबै कुरा मेरो नियन्त्रणमा छ, म यो गर्न सक्छु, I can do this. No, हाम्रो सबै कुराको नियन्त्रक चाहिँ को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। हालेलुया। हामी चाहिँ उहाँमा भरोसा गर्छौँ, किनकि उहाँ हाम्रो कुमाले हुनुहुन्छ। अनि हामी अर्को खण्डमा चाहिँ हामी उहाँको हातको सिपहरू हौँ। हालेलुया। तपाईँले आफ्नो अनुहारमा यसो गर्नुहोस्, एकपल्ट यसो गर्नुहोस्, केही बनाए जस्तो गर्नुहोस् न, तपाईँलाई अल्छी नलागोस् भनेर, किनभने पछाडि कोही कोही झिपझिप गर्दै हुनुहुन्छ, कोही गालामा हात राख्दै हुनुहुन्छ। ओके, यसो गर्नुहोस् आफैलाई अनि भन्नुहोस् म सुन्दर छु। गर्वसँग भन्नुहोस् न, म सुन्दर छु, किनकि म परमेश्वरको हातको सृष्टि हो, उहाँको हातको कला हो। आमेन। सबैलाई भनेको हो, मैले एक दुईजनाले मात्रै म राम्रो छु भन्दै हुनुहुन्छ, सबैजना। हालेलुया, हालेलुया, आमेन। सो हामी अर्को पोइन्टमा जान्छौँ। जसरी एउटा चित्रकारले, चित्र बनाउने मान्छेले आफूले बनाएको चित्रमा हस्ताक्षर गर्दा, हस्ताक्षर भन्दा चाहिँ सिग्नेचर गर्यो भने चाहिँ त्यो चित्रको भ्यालु बढेर जान्छ। आज पनि प्रख्यात चित्रकारहरूको चित्र किन्न मान्छेले लाखौँ रुपियाँ खर्च गर्दो रहेछ। मलाई यो थाहा थिएन है। म इन्टेरियरमा काम गर्थेँ अनि एउटा घरमा अरुण पाण्डे भन्ने छ, एकजना मेरो क्लाइन्ट थियो, अनि उसको घरमा गएँ, एउटा सिम्पल चित्र लिएर आएको अरे उसले, लन्डनबाट लिएर आएको, लन्डनबाट उसले चित्र लिएर आएको, सिम्पल साधारण चित्र, तल सिग्नेचर गरेको थियो। मैले सोधेँ यो यसको कति पर्यो है, कति पर्यो? 18 लाख परेको अरे, 18 लाख। मेरो त के भन्छ एक वर्षको स्यालेरी भन्दा बढी थियो होइन। 18 लाख परेको अरे आम्मा, एउटा चित्र सिम्पल। किन भन्दा चाहिँ यो फलानो चित्रकारले बनाएको, सिग्नेचर देख्दैनौ त्यहाँ भने मैले कहिल्यै सोचेकै थिएन किन मैले सिग्नेचर हेर्नु होइन, मैले कहिले विचारै गरेको थिएन। तर त्यो सिम्पल चित्रको भ्यालु चाहिँ कतिखेर बढ्छ, जब त्यो बनाउने मान्छेले त्यसमा सिग्नेचर गर्छ। हालेलुया। तपाईँ र म भ्यालुलेस छैनौँ भन्न खोजेको। परमेश्वरले तपाईँ र मलाई उहाँको आत्माको छाप लगाइदिनु भएको छ। हालेलुया। तपाईँ र मेरो हृदयमा उहाँको आत्माको छाप लगाइदिनु भएको छ, उहाँको हस्ताक्षर गर्नुभएको छ। तपाईँ र म मूल्यवान छौँ। आमेन।
अब फेरि मसँग भन्नुहोस्, म मूल्यवान छु। के भएको पछि जोससँग भन्नुहोस् न। ओके, 1 2 3 गो। म मूल्यवान छु। हालेलुया। अघि हामीले भन्यौँ म सुन्दर छु, अब भन्दैछौँ हामी मूल्यवान छौँ। हालेलुया। हामी मूल्यवान छौँ। आफूलाई अरूसँग कहिल्यै तुलना नगर्नुहोस्। म मूल्यवान छु कि छुइनँ भनेर हिराले कहिल्यै सुनसँग आफ्नो कम्पेयर गर्दैन। हालेलुया। सुनसँग कहिले पनि यसो हेरेर ए सुन तिमीभन्दा म राम्रो छु भनेर घमण्ड गरेको देखेको छ? हेर्ने हो भने एक्चुअली मलाई चाहिँ सुन, हिरा, फलाम सबै एउटै लाग्छ, होइन? उस्तै हो। ओके, तर उनीहरू आफै आफै कम्पेयर गर्दैन, आफै आफै दाँच्दैन मूल्य। त्यसको भ्यालु चाहिँ कसले तोकेको छ? वास्तवमा त्यसलाई बेच्ने मान्छेले त्यसको भ्यालु तोकेको छ। हालेलुया। तपाईँ र मेरो भ्यालु निर्धारण गर्ने चाहिँ उहाँ हुनुहुन्छ। कसैले तपाईँको भ्यालु हेरेर ओ ज्योति बहिनी घुङ्रेको बाल कामै लाग्दैन भन्यो भने ज्योति बहिनीले ए हो त नि भनेर सोच्नु हुँदैन। ज्योति बहिनीले के सोच्नु पर्यो? मलाई तिमीले जेसुकै भन, म को हुँ? मूल्यवान हुँ। हालेलुया। हो कि होइन? आमाले मलाई चाहिँ नभन्नु है भन्दैछ। हामी चाहिँ को हो? मूल्यवान व्यक्तिहरू हौँ। हामी त्यो कारण तपाईँले भन्नुहोस् म मूल्यवान छु। जसले जेसुकै भनोस्, जसले कुरा काटोस्, खुट्टा काटोस्, पुच्छर काटोस्, मतलब छैन, तर म को हुँ? मूल्यवान। हालेलुया, हालेलुया। यस्तो एक्साइटमेन्ट कुरा सुन्दा पनि तपाईँ निदाइरहनु। हालेलुया। ओके, 1 2 3 गो। हालेलुया। यति गरेर त यत्रो जग्गाको छत हल्लिनु पर्ने हो। 1 2 3 गो। हालेलुया। यस, हामी मूल्यवान छौँ। आमेन। आफूलाई कहिल्यै तुच्छ नठान्ने। धेरैपल्ट हामी के गर्छौँ, आफूलाई तुच्छ, आओ म काम नलाग्ने, म पापी, म अपराधी, म नाक चुच्चे, म तालु खुइले, म दाँत झरेको, म कसैलाई यो शब्द मनमा परे माफ गर्नु होला। ओके, उद्देश्य चाहिँ अर्कै होइन, हामी जे भए पनि त्यस्तै हो, डराउनु, हामी उस्तै उस्तै हो। तपाईँको यहाँ छैन, मेरो यता छैन। ओके, हामी के अरे तुच्छ छैनौँ, हामीहरू सधैँ पापी र अपराधी होइनौँ। परमेश्वरले हामीलाई के गर्नुभएको छ? बचाउनु भएको छ। आमेन। कहिले पनि शत्रुको झुटमा विश्वास नगर्नु है। झुट हाम्रो मनमा हालिदिने काम चाहिँ कसको? लुसिफरको। ए त कहाँ हुन्छ, त सक्दैनस्, तँलाई कसले भन्यो, त लाटो, त अनपढ, त पापी, त यो भनेर भित्रबाट मनमा गर्न सक्दैनस् भन्ने कुरा हाल्ने चाहिँ को हो? लुसिफर हो। हाम्रो शत्रु, हाम्रो दुश्मन, मान्छे होइन है। मान्छेले भन्यो भने छोडिदिनुहोस्, केही फरक पर्दैन। तर भित्रको आफ्नो आत्मालाई जित्नु, आफ्नो भित्रको लडाइँलाई जित्नु चाहिँ हाम्रो सफलता हो। बाहिरको लडाइँ होइन, बाहिरको लडाइँ केही छैन, होइन? भन्नेले जे भनुन्, खुट्टा तान्नेले तानुन्, केही फरक पर्दैन। तर भित्र आफ्नो मनको के भन्छ, एउटा ढाडसलाई जित्न सक्नु चाहिँ हाम्रो वास्तविक जित हो है। बाहिरी कुरा होइन। बाहिरी कुरा त हामी लडाइँ गरौँला, जितौँला, कोर्टमा जाउँला, पुलिसमा जाउँला, यदि हामी गल्ती छैन भने जित्छौँ। तर भित्रकोले हामीलाई दोषी र कमजोर ठान्न थाल्यो भने चाहिँ हामी कहिल्यै उठ्न सक्दैनौँ। त्यो कारण त्यो भित्रबाट कमजोर बनाउनेलाई चाहिँ हामीले के गर्नुपर्छ? इन्कार गर्नुपर्छ। आमेन। त्यसकारण हामी कहिले पनि त्यो झुटको विश्वास गर्नु हुँदैन, आफूलाई तुच्छ ठान्नु हुँदैन, अरूसँग आफूलाई तुलना गर्नु हुँदैन, किनकि म उहाँको मास्टरपिस हो, म उहाँले बनाउनु भएको सबभन्दा बेस्ट कृति हो, उहाँले बनाउनु भएको सबभन्दा असल कुरा। हालेलुया। अब अर्को कुरा हामी पाउँछौँ, नम्बर 2, हामी ख्रीष्ट येशूमा नयाँ सृष्टिहरू हौँ। हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ। येशू ख्रीष्टमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ भन्छ वचनले। आमेन। 10 पदमा हेर्नुहोस्, येशू ख्रीष्टमा सृजना गरिएका उहाँका हातका सिप हौँ। यो चाहिँ आत्मिकी नवीकरण हो, भित्र हृदयको नवीकरण गर्नु।
पावलले 1:2 देखि लिएर 9 सम्ममा हामी पाप थियौँ, पापमा मरेका थियौँ, तर उहाँले हामीलाई के गर्नुभएको छ? हामीलाई नवीकरण गर्नुभएको छ। हालेलुया। उहाँले हामीलाई सृष्टि फेरि बनाउनु भएको होइन। उत्पत्तिमा जस्तो यहाँ नाक यस्तो हुनुपर्छ, आँखा यस्तो, उहाँले फेरि बनाउनु भएको होइन, तर उहाँले नवीकरण गर्नुभएको। हालेलुया। फेरि रिन्यू गर्नुभएको र हामीलाई ओरिजिनल उद्देश्यमा फेरि डोर्याउनु भएको। आमेन। यो चाहिँ उद्धार भन्ने कुरा चाहिँ सुधारसँग सम्बन्धित छैन। सुन्नुहोस् है पहिला राम्रोसँग। उद्धार भन्ने कुरा चाहिँ सुधारसँग सम्बन्धित होइन, उद्धार चाहिँ परिवर्तनसँग सम्बन्धित छ, त्यसपछि सुधारको कुरा आउँछ। बुझ्नुभयो? उद्धारले चाहिँ हाम्रो जीवनमा परिवर्तन लिएर आउनुपर्छ। आमेन, हालेलुया। यसको अर्थ चाहिँ जसरी उत्पत्तिमा परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, त्यसरी उहाँले हामीलाई ख्रीष्टमा फेरि पुनर्निर्माण गर्नुभयो भनेको। उत्पत्तिमा परमेश्वरले सृष्टि गर्नुभयो, हामी सबैलाई थाहा छ। र अहिले चाहिँ के गर्नुभयो? फेरि उहाँले ख्रीष्टमा नयाँ बनाउनु भयो। आमेन, हालेलुया। त्यसै गरी यो परिवर्तन चाहिँ हाम्रो जीवनमा हुन आवश्यक छ। त्यसै यहाँ भन्छ हामी नयाँ सृष्टिहरू हौँ, होइन? ख्रीष्टमा भइसकेपछि हामी नयाँ सृष्टि हौँ। क्याटरपिलर थाहा छ तपाईँलाई? झुसेल किरा। झुसेल किरा आफूले चाहेर पनि उड्न सक्दैन, हो कि होइन? झुसेल किरा थाहा छ नि, होइन? त्यो आफूले चाहेर पनि उड्न सक्दैन, तर त्यो उड्न कतिखेर सम्भव छ? जब ऊ चाहिँ एउटा के भन्छ, एउटा लार्भाबाट पछाडि, होइन, प्युपाभन्दा पछाडि, लार्भाभन्दा पछाडि जब एउटा प्रोसेसर खत्तम गरेर अनि जब उसको शरीरमा पखेटा आउन थाल्छ अनि ऊ बाई डिफल्ट उड्न सक्छ। हालेलुया। त्यो कारण नयाँ जीवनको सुरुवात चाहिँ ती समयमा थियो। अब चाहिँ हामी नयाँ भएका छौँ। हालेलुया। नयाँ सृष्टि भएका छौँ। अब यो नयाँ भनेको के हो? नयाँ हुनु भनेको के हो? नयाँ बनिनु भनेको चाहिँ हाम्रो पुरानो पहिचान, हाम्रो पुरानो परिचय, हाम्रो पुरानो चिनारी सकिएको छ। हाम्रो दोष समाप्त भयो, हाम्रो निन्दा समाप्त भयो, हाम्रो श्रापहरू समाप्त भयो र हामी चाहिँ नयाँ सृष्टि भएका छौँ। ख्रीष्ट येशूमा नयाँ गरिकन सृजिएको छौँ। हालेलुया। त्यो कारण हामीले हाम्रो प्रयासले होइन, परिवर्तनले हाम्रो जीवनमा आशिष लिएर आउँछ। परिवर्तनको बाटोमा हामी हिँड्नुपर्छ। नम्बर 3, हामी अब अलिकति छिटो जान्छौँ। हामी असल कामका लागि उद्धार भएका हौँ, अथवा हाम्रो उद्धारको कारण चाहिँ असल कामको निम्ति हो, राम्रो कामको निम्ति हो। वचनले छ, किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। असल कामको निम्ति सृष्टि गरिएको हो, तर हामीले बाटो बिराएको थियौँ, तर परमेश्वरले फेरि हामीलाई सही बाटोमा ल्याउनु भएको छ। तर अब हाम्रो काम चाहिँ के हो भने यो असल बाटोमा हिँड्नु। उद्धार चाहिँ हाम्रो कामबाट आएको होइन। ओके, उद्धार चाहिँ हामीले असल काम गरेर आएको होइन। मैले अघि नै भनिहालेँ, 9 पदभन्दा अगाडि हेर्नुभयो भने हामीले उद्धार पाउनुको कारण चाहिँ असल काम होइन, तपाईँ र मेरो सफलता होइन, तपाईँ र मेरो प्रशस्तता होइन, ज्ञान र बुद्धि होइन, तर उद्धार चाहिँ उहाँले गर्नुभएको कृपा हो। हामीले हेरिसक्यौँ। चाहिँ हामी हेर्छौँ असल काम चाहिँ के हो त? असल कामहरू के हुन सक्छ? क्रिस्चियन जीवनको असल कामहरू के हुन सक्छ? सेवा गर्ने कुराहरू, दयाको कुरा, प्रेमको कुरा, होइन, एक आपसमा सहयोगको कुरा। गलाती 6 अध्यायले भने जस्तै एउटाले अर्काको भार उठाउने कुराहरू, होइन। त्यसै गरिकन हाम्रो असल काम चाहिँ ज्योति चम्किने कुरा। आमेन, हालेलुया। हाम्रो ज्योति चाहिँ मानिसहरूकोमा चम्किनु र हाम्रो सुकर्म मानिसहरूले देखुन्। 5 अध्यायको 13-14 पद मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने कि तिमीहरूको सुकर्म मानिसहरूले देखुन्, तिमीहरूले गरेको असल कामहरू। हालेलुया, हालेलुया। जब हामी असल काम गर्छौँ, हिँड्छौँ, त्यसपछि स्वभावैले हामीमा फलहरू फल्न थाल्दछ। अनि यो चाहिँ उद्धारको फलहरू हो। एउटा स्वास्थ्य रुखले स्वाभाविक रूपमा फल दिन्छ, तर बिमारी जराबाट नै कुहुन थालेको छ भने त्यसले फल दिन थाल्छ, फल दिन्छ। त्यही कारण जरालाई सुधार गर्नुपर्दछ। रुखले स्वाभाविक रूपमा फल दिन्छ, तर फल लागेको छैन भने पक्कै केही समस्या छ, होइन, यसको जरा कमजोर छ अथवा कुनै बिमार छ भन्ने कुरा थाहा भइहाल्नुपर्छ, केही न केही कुरा छ। त्यसकारण आफैले तपाईँले आफूलाई सोध्नुहोस्, मेरो जीवनले ख्रीष्टलाई चिनाउँछ कि चिनाउँदैन? फल फलेको देखिन्छ कि देखिँदैन? मेरो जीवनमा ख्रीष्ट येशू झल्किनुहुन्छ कि झल्किनुहुन्न? मेरो जीवनबाट चाहिँ ख्रीष्ट उचालिनुपर्छ, म होइन। हालेलुया। हामी होइन, म होइन, म यस्तो छु, म उस्तो छु, होइन। हाम्रो नेपाली म यस्तो छु, म उस्तो छु, म जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परे म हरामी छु भन्छ होइन। म यस्तो छु, म उस्तो छु भन्नु पर्दैन। मलाई चाहिँ अरूले देख्दा मलाई ख्रीष्ट जस्तै देख्छ कि देख्दैन, यो हाम्रो लक्ष्य हो पनि। आमेन। त्यही भएर म यस्तो छु भनेर। त्यही कारण कहिले कहिले गवाई दिँदा चाहिँ नि मलाई गवाई दिएको कुरा त्यति साह्रो विश्वास लाग्दैन। म यस्तो थिएँ, म उस्तो थिएँ, म यस्तो भएँ, यस्तो। तपाईँलाई देख्ने को छ? तपाईँलाई देखेकोले पो गवाई दिनु पर्यो त। जयप्रसाद दाजुले कति राम्रो गवाई दिनुभयो, तर यही गवाई अर्को महिना मिना दिदीले हो मेरो बुढा साँच्चै चेन्ज भयो भने अनि पो विश्वास हुन्छ त। उहाँले त म सुध्रेँ, मैले घमण्ड छोडेँ, पाप छोडेँ, होइन, म नम्र छु भन्नुभयो, राम्रो कुरा, ताली बजाइदिनु उहाँलाई। अब यति भन्दा ताली बजाएन भने चित्त दुख्छ क्या, फेरि बुद्धि लगाइहाल्नुपर्छ। ओके, एनिवे, सो पछि गएर अरूले उभिएर गवाई, होइन, गवाई दिने कुरा चाहिँ मैले होइन, अरूले देख्नुपर्छ। तपाईँ र मलाई अरूले देख्नुपर्छ। तपाईँ र मलाई अरूले कस्तो देख्दैछन्, यो महत्त्वपूर्ण कुरा छ। हालेलुया, हालेलुया। त्यसकारण हामीले चाहिँ यो तयार गर्नुपर्छ। अनि हामी कहिले पनि स्थिर क्रिस्चियन होइन, तर सेवाको लागि उद्धार भएका हौँ भन्ने कुरा हामीले सोच्नुपर्छ। धेरैजना चाहिँ हामी एकदमै स्थिर छौँ। स्थिर भनेको न बढ्नु न घट्नु प्रकारको, न तातो न चिसो, मन तातो, यस्तो खालको स्थिर भएर बस्न, होइन, त्यस्तो भएर होइन। हामी विश्वासीहरू चाहिँ प्रोएक्टिभ हुनुपर्छ काहीँ न काहीँ। र सेवाकाईको क्षेत्र, सेवाकाईको साग तपाईँ र मैले आफू बनाउनुपर्छ। धेरैजना व्यक्तिहरूले यसरी सोच्छ, पास्टरले मलाई भने त म जान्थेँ, पास्टरले मलाई दे त म गर्थेँ, पास्टरले दे त जिम्मेवारी दे त हुन्थ्यो। धेरैको होइन, सेवाकाईको क्षेत्र चाहिँ आफू बनाउने। हालेलुया, हालेलुया। हाम्रो यहाँ लक्ष्मी हिताङ दिदी हुनुहुन्छ, अहिले उहाँ भित्र चिया बनाउँदै हुनुहुन्छ। उहाँको एक वर्ष पनि भएको छैन यो चर्चमा। उहाँ सधैँ आफ्नो सेवाकाई उहाँ गरेर आएको मान्छे होइन, उहाँ लिडर्स हुनुहुन्छ। अनि यहाँ आइसकेपछि आफ्नो आफ्नो क्षेत्र उहाँले बनाउनु भयो क्या, होइन, आफ्नो सेवाकाईको क्षेत्र बनाउनु भयो। उहाँले हाम्रो लागि चिया, तपाईँकै कुरा गर्दैछु, आउनु, स्वागत छ तपाईँलाई, होइन। उहाँले हाम्रो लागि चिया बनाउनुहुन्छ, कहिले गनगन गर्नुहुन्न, कहिले रिसाउनुहुन्न, भाँडा ठटाउनुहुन्न, फुटाउनुहुन्न, तलबाट उठाएर पनि आफै ल्याइदिनुहुन्छ। हाम्रो पुरानोहरू चाहिँ म पुरानो हो भनेर बसिरहेछ। उहाँले गर्नु सेवाकाईको क्षेत्र है। अगाडिको हप्तामा हाम्रो बहिनी कुमारी मण्डली सङ्गति आएको थिएन, होइन? हो कुमारी यहाँ छ? ओके, ऊ उहाँ छ। अनि बिमारी भएको थियो अरे भन्ने मैले सुने। त विश्वासीहरूलाई कहिलेकाहीँ 9 र 11को बिचमा बिमार हुन्छ फेरि है, आइतबारको दिन, त्यस्तो खालको चाहिँ होइन होला। ओके, अनि हामी सोमबारको दिन प्रार्थना गर्न जानु पर्यो। सन्डे नै हो, सन्डे नै हो। उताबाट फर्केर, सङ्गतिबाट फर्केर आएपछि जाउँ त भेट्न भनेको लक्ष्मी दिदी अघि गएर प्रार्थना गर्न थालिसक्नु भएछ। ठाउँ खोजिरहनु पर्दैन सेवाकाई गर्नेलाई, कसैले दिइराख्नु पर्दैन। तपाईँको क्षेत्रमा हुने लिडर्सहरू, तपाईँको को सङ्गति आएन, को चर्च आएन, तपाईँले भेट्नुहोस्, फोन लिनुहोस्, कुरा गर्नुहोस् है, ठाउँ ठाउँमा पुग्नुहोस्। सुसमाचारको लागि पास्टरले भने त म प्रचार गर्ने, पास्टरले किन भन्नु पर्यो? हामीले त्यो क्षेत्र चाहिँ आफू बनाउनुपर्छ। हालेलुया। अरूले दिएर भनेर गरेको पनि के गरेको होइन, आफूले गरेको चाहिँ असल गरेको हुँदछ। आमेन। त्यो कारण यहाँनिर हामीले बुझौँ कि हामी चाहिँ सेलाएको क्रिस्चियन होइन, जहिले पनि तातेको क्रिस्चियन बनिनुपर्छ। अनि त्यसपछि म सट्टै तल जान्छु, मसँग धेरै पद छ र अन्तिम पदमा, अन्तिम पोइन्टमा म जान्छु। हामीले कहिले पनि परमेश्वरसँग मेरो लागि योजना छ कि छैन होइन भनेर हामीले सोध्ने भन्दा पनि हामीले भन्नुपर्छ, प्रभु म तपाईँको योजनामा हिँड्छु। प्रभु तपाईँको के योजना छ भनेर सोधिराख्नु पर्दैन, तर तपाईँले सोध्नुहोस्, मेरो जीवनको लागि तपाईँको योजना के हो, हैन, लक्ष्य के हो भनेर तपाईँले उहाँलाई सोध्नुहोस्। अनि अन्तिम पोइन्ट म 5 नम्बरमा जान्छु। हामी ती असल काममा हिँड्नु पर्दछ। क्रिस्चियन जीवन चाहिँ वान टाइम इभेन्ट होइन। म त्यही भन्छु, आज सन्डे आयो, क्रिस्चियन भयो, ताली बजायो, प्रार्थना गर्यो, सङ्गति गर्यो, हालेलुया भन्यो, ठुलो ठुलो होइन चाहिँ चिच्यायो, करायो, ठुलो सपना दर्शन बाँड्यो, हो मैले आज प्रार्थना गर्दै गर्दा यहाँ सङ्गति गर्दै गर्दा त नि सेतो घोडा आयो टुक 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 गरेर, होइन, मलाई झ्याप्पै छोयो, म यो भएँ उस्तो भएँ भन्नु पर्दैन। हाम्रो यो एक दिनको घटना होइन प्रिय, यो चाहिँ डेली हो। त्यो आज आएको सेतो घोडा चाहिँ भोलि बिहान पनि तपाईँमा आउनुपर्छ। आमेन। त्यसले तपाईँलाई मोटिभेट गर्नु पर्यो असल कामको लागि। त्यसकारण एक दिन एकछिनको सपना, एकछिनको दर्शन होइन, हाम्रो जीवन चाहिँ सधैँभरि त्यसमा हिँड्ने हुनुपर्दछ। वचन छ, हामी ती असल काममा हिँड्नुपर्छ, ती बमोजिम हिँडौँ भनेर ग्रीकमा यो चाहिँ कन्टिन्युस टेन्समा लेखिएको छ। हामी वाक गरिराख्न सकौँ त्यसमा, त्यो असल काममा। आज दया गर्यो, आज माया गर्यो, आज प्रेम गर्यो, आज वाह वाह गर्यो, भोलि फेरि नगर्ने होइन, तर हामी त्यसमा सधैँभरि हिँडिराख्न सकौँ। हालेलुया। हामी असल काममा हिँडिराख्न सकौँ। अब मसँग भन्नुहोस्, म असल काममा हिँडिराख्न सकौँ। आमेन। आइतबार एक दिन मात्रै नहिँड्नुहोस् असल काममा, हैन? सोमबार मोस्ट डिफिकल्ट डेज काम गर्नेहरूको लागि सोमबार पनि हामी असल काममा हिँड्न सकौँ। सोमबार कतिजनालाई डिफिकल्ट डे लाग्छ? प्रमिला बहिनीलाई सोच्दै डर लाग्छ, होइन? सोमबार भनेपछि आङ जिरिङ्ग हुन्छ, ओहो सोमबार फेरि सुरु हुन्छ, होइन? तर त्यो सोमबारको दिन पनि हामी के हुन सक्छौँ? एज it is हुन सक्छौँ। हामी ती बमोजिम हिँडौँ। हालेलुया, हालेलुया। परमेश्वरले हाम्रो लागि बाटो तयार गरिदिइसक्नु भएको छ प्रियहरू, है। अब हाम्रो काम चाहिँ के भने त्यो अनुसार हिँड्ने हो। त्यो बाटो अनुसार तपाईँ र म हिँड्नुपर्छ। तपाईँ र मेरो जिम्मेवारी हो। बाटो तयार भइसकेको छ, सडक बनाइएको छ, तर यदि तपाईँ हिँड्नु भएन भने गन्तव्यमा पुग्न सक्नुहुन्न। तपाईँको अगाडि बाटो छ, रोड छ, तयारी छ, तपाईँ के गर्नुपर्छ? हिँड्नु पर्यो। त्यो अनुसार तपाईँ चल्दा चल्दा। हालेलुया। अब अल्छी लाग्यो, मेरो सकियो है। अब फाइनली सो पापमा हामीहरू मरेका थियौँ। म एकदमै छोटकरीमा कन्क्लुड गर्दैछु, सक्दैछु। हामी पापमा मरेका थियौँ तर जीवनमा बनाइएका छौँ। पापमा मरेका तर फेरि जीवित बनाइएकाहरू हौँ हामीहरू। हालेलुया। हामी हराएका थियौँ तर हामी भेटिएका छौँ। म सँगसँगै दोहोऱ्याउनुहोस्। पापमा मरेको तर जीवन बनाइएका, जीवित बनाइएको, हराइएको तर भेटाइएको, टुटेको तर पुनर्स्थापित गरिएको, पापमा मूल्यहीन थियौँ तर ख्रीष्टमा अमूल्य बनिएका छौँ। हालेलुया। म उहाँको हातको सिप हो, म नयाँ सृष्टि हो, म एउटा उद्देश्यको लागि बोलाइएको छु, म असल कामको लागि नियुक्त गरिएको छु। हालेलुया। हामी जिउने मात्र होइन, हाम्रो जीवन चाहिँ जीवन जिउने मात्र होइन, हाम्रो जीवन चाहिँ अरूलाई प्रभाव पार्ने जीवन जिउनुपर्छ। जीवन जिउन त संसारमा हरेक कुरा जिउँछन् प्रियहरू, तर अरूलाई प्रभाव पार्ने, वाउ होइन, मान्छेलाई आरिस लाग्ने खालको जीवन यस्तो होस् त, ओ यो जयबहादुर जस्तो हुन पाए त, मान्छेले भित्रबाट आरिस गरोस् क्या, होइन? क्रिस्चियनहरू चाहिँ फेरि आँखा लाग्दैन नि, धेरैजनाले राम्रो जीवन आँखा लाग्यो भने कालो धागो बाँधेर हिँड्नु होला। हामी क्रिस्चियनहरूलाई चाहिँ आँखा लाग्दैन। ओके, हामीहरू त्यो एकदमै महँगोहरू, हामीलाई आँखा लाग्दैन। त्यही कारण फलानु त म अनुसारको जीवन होइन, फलानु जस्तो जीवन मैले जिउन सकौँ, अरूलाई प्रभाव पार्ने जीवन हामीले जिउनुपर्छ। हालेलुया, हालेलुया। हामी परमेश्वरको हातको सिप हौँ, हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ। आज हामी असल कामको निम्ति उद्धार पाएका छौँ, असल काम गरेको कारणले होइन, तर असल काम गर्नको निम्ति उद्धार पाएका छौँ। हाम्रो उद्देश्य पहिला नै तयार गरिएको छ र हामी त्यसमा हिँड्न सक्नुपर्छ। एउटा प्रश्न सोधेर म अन्त्य गर्छु, एउटा गहिरो प्रश्न, के म उद्धार पाएको छु? नम्बर 1। अर्को कुरा, के म परमेश्वरले तयार गर्नुभएको जीवनमा हिँडिराखेको छु? तपाईँले आफूले आफूलाई सोध्नुहोस्। आजको वचनले हाम्रो उद्देश्य चाहिँ उहाँले दिनुभएको जीवन अनुसार जिउनु। आमेन, हालेलुया। हामी सबैजना उठ्नेछौँ। आज कसको अन्तिम प्रार्थना छ मलाई थाहा छैन। अनि।